यो सङ्क्रामक रोग ऐन 2020 ले अबको हाम्रो सङ्क्रामक रोगको नियन्त्रणहरू गर्न सक्छ कि सक्दैन, यो तिनटै तहका सरकारहरू बिचमा चाहिँ रोकथाम, नियन्त्रण, उपचारमा अलिक प्रभावकारी हुन सक्छ कि सक्दैन भन्ने हिसाबले नीति तथा कार्यक्रममा हामीले बोलेको कुरा के हो भन्दाखेरि हामी स्वास्थ्य क्षेत्रको पूर्वाधारमा पनि विकास गर्छौँ, जनशक्तिको पुनर्संरचना गर्छौँ र कानुनी पुनर्संरचना गर्छौँ भनेका छौँ। त्यहाँ केही कानुनहरू ल्याउनु पर्ने छ र केही काम म त्यसको अपडेट पनि यहाँ राख्न चाहन्छु, किन यो कहीँ नै धेरै नमिलेको मलाई लाग्छ। यहाँ हामीले हेर्दै गइयो भने हामीसँग त 133वटा त निर्देशिका र मापदण्ड मात्रै छ। अब हामीसँग 26वटा कानुन छन्, हजुरको 23वटा कानुन छन्, 26वटा नियमावली छन्, एउटै कानुनका 5वटा नियमावली पनि छन् औषधि दर्ता ऐनका। ती कुराहरूलाई मिलाउनुपर्छ भन्ने हिसाबले हामीले चाहिँ के गरेका हो भन्दाखेरि अहिले अब हामी चाहिँ रोग नियन्त्रण कानुन सम्बन्धी एउटा सङ्क्रामक कानुन ऐन चाहिँ एउटा छुट्टै अहिलेको ऐनलाई चाहिँ बनाएर सिडिसी एक्टहरू बनाउनुपर्छ भन्ने हिसाबले कानुन मन्त्रालयको सहमति लिएर नेपाल सरकारको ऐन तर्जुमाको हामी सैद्धान्तिक स्वीकृति लिएर चाहिँ यो ऐन तर्जुमा गरेर चाहिँ हाम्रो टार्गेट चाहिँ आउने यो अधिवेशनमा चाहिँ सङ्घीय संसदमा दर्ता गर्न खोजिरहेछौँ। यसले चाहिँ धेरै कुराहरू नमिलेका कुराहरू चाहिँ अब मिलाएर लिएर जान खोजेका छौँ। त्यसपछि अब यो हाम्रो स्वास्थ्य प्रणाली र संस्थाहरू चाहिँ असाध्यै विभाजित छन्। हामीसँग धेरै प्रतिष्ठानहरू छन्, धेरै प्रतिष्ठानका कानुनहरू पनि भए स्वास्थ्य प्रतिष्ठानहरू, त्यो भएर एउटा प्रतिष्ठानहरूको पनि अम्ब्रेला एक्ट ल्याउनुपर्छ भन्ने नीतिमा परेका हुनाले चाहिँ हामी यो अघिल्लो हप्ता नेपाल सरकार मन्त्री परिषदबाट चाहिँ कानुन तर्जुमा गर्ने सैद्धान्तिक सहमति लिएर चाहिँ यो ड्राफ्टिङको प्रोसेसमा पनि छौँ हामी स्वास्थ्य विज्ञान प्रतिष्ठानहरूको एउटा अम्ब्रेला एक्ट बनाउने हिसाबले। अर्को हामीसँग धेरै विकास समिति ऐन 2013 अन्तर्गतका अस्पतालहरूका विकास समितिहरू पनि भए, यसका आफै तपाईँको प्रत्यायोजित अधिकारभन्दा पनि बढी गठन आदेशबाट भए भनेर चाहिँ यसलाई पनि अम्ब्रेला एक्टको अस्पतालको अम्ब्रेला एक्ट लिएर आएर चाहिँ लिएर जानको लागि पनि हामी यसको कानुन तर्जुमाको सैद्धान्तिक स्वीकृति चाहिँ कानुन मन्त्रालयमा मागेका छौँ। अहिले अस्पतालहरू चाहिँ के छन् भन्दाखेरि दुई खालका छन्, एउटा सरकारी अस्पतालको रूपमा जाने अस्पतालहरूमा पनि त्यहाँ विकास समितिको गठन आदेश अन्तर्गत चलिरहेछन्, अथवा गठन आदेश अन्तर्गत होइन कि कानुनद्वारा सञ्चालित हुनुपर्छ भन्ने हिसाबले सरकारी अस्पतालहरूको चाहिँ अम्ब्रेला एक्ट ल्याउनको लागि पनि कानुन मन्त्रालयमा हामी सैद्धान्तिक स्वीकृति मागेका छौँ। त्यसपछि यसको हामी ऐनको ड्राफ्टिङको प्रोसेसमा छौँ। यो पनि हामीले सकेसम्म एक वर्षभित्र चाहिँ पार्लियामेन्टमा ल्याउने गरी प्रयास गरेका छौँ। अर्को चाहिँ अब हामीले हाम्रा स्वास्थ्य संस्थाहरू चाहिँ सरकारले पनि चलाइरहेछ, निजी क्षेत्रहरूले पनि चलाइरहेछ। यो स्वास्थ्य संस्थाहरूको चाहिँ यिनले प्रवाह गर्ने सेवा र यिनीहरूले गरिरहेको लिएको मूल्यहरूको संस्थाहरूको बारेमा यिनीहरूले प्रवाह र लिएका मूल्यहरूको अनुगमन गर्ने, निरीक्षण गर्ने, त्यसको मापदण्ड अनुकूल सञ्चालन भएका छ कि छैनन् भन्ने हामीसँग अहिले कानुन व्यवस्था छैन। अनि मान्यज्यूले भने जस्तै त्यो एउटा निर्देशिकाबाट चलाइरहेको थियो। हामीले त्यो निर्देशिकालाई अपडेट गर्नुपर्ने छ। हामी यसलाई चाहिँ त्यो ऐन आएसम्म त चाँडै नै गर्नुपर्ने हुन्छ। त्यो सुशासन ऐन अनुसार जारी गरेर त्यसलाई जनस्वास्थ्य ऐन अनुसार हामी यो महत्त्वपूर्ण सुझाव प्राप्त गरेका छौँ। यो स्वास्थ्य संस्थाहरूको प्रत्यायन सम्बन्धमा चाहिँ एउटा अधिकार सम्पन्न बोर्ड बनाएर चाहिँ कानुन सम्मत रूपले यसलाई व्यवस्थापन गर्नुपर्छ भनेर यो पनि नेपाल सरकार मन्त्री परिषदबाट चाहिँ भर्खरै हामीले सैद्धान्तिक कानुन तर्जुमाको सैद्धान्तिक सहमति प्राप्त गरेका छौँ। त्यो हामी त्यसपछि लिएर आउँछौँ। अर्को चाहिँ अब हामीले चाहिँ यो औषधि दर्ता ऐनको एउटा ऐन, 5वटा नियमावली छन्। अब यसले चाहिँ हाम्रो अध्ययनकर्ता साथीले भने जस्तै औषधि व्यवस्थामा तपाईँको एउटा व्यवस्थापन, नियमन र सुपरिवेक्षण गर्नका कामहरू पनि गाह्रो भएको हुनाले चाहिँ एउटा खाद्य तथा ड्रग एक्टको हिसाबले चाहिँ एफडिए एक्ट भनौँ ल्याउनको लागि चाहिँ हामी कानुन मन्त्रालयमा सैद्धान्तिक सहमति मागेका छौँ। यसको जुरिडिक्सन चाहिँ कृषि मन्त्रालयसँग पनि केही तपाईँको पोषणयुक्त वस्तुहरूको पर्ने भएर चाहिँ कृषि मन्त्रालयको अलिकति असहमति भएको कारणले सैद्धान्तिक सहमति लिएर चाहिँ यो पनि यो वर्षको कानुन ल्याउनु पर्ने हुन्छ। अर्को हामीसँग भएका हामीसँग विभिन्न प्रकारका काउन्सिलहरू हुन्छन्। काउन्सिल आइसके चिकित्सा शिक्षा आयोग र मेडिकल काउन्सिलको बिचमा अलिकति कामको फेरि बाँडफाँड भएको छ। त्यो हिसाबले काउन्सिलहरूको पनि एउटै छाता ऐन बनाएर जानुपर्छ भन्ने नीतिमा परेको छ। हामी यो छलफलकै क्रममा छौँ, यो अगाडि बढाएको छैनौँ हामी। अर्को चाहिँ हामीसँग अनुसन्धान गर्ने निकायहरू पनि आयुर्वेदको छुट्टै छ, अर्को स्वास्थ्य अनुसन्धान परिषद छ, त्यसको पनि अम्ब्रेला एक्ट ल्याउनको लागि चाहिँ हामीले अहिलेको क्याबिनेटको कार्यक्रमभित्र परेको हुनाले यसको पनि हामी तर्जुमा प्रक्रियामा छौँ। यो हिसाबले मलाई लाग्छ अहिले मैले यी कुराहरू राख्दाखेरि चाहिँ अब स्वास्थ्य संस्थाहरूभित्र चाहिँ कानुनी रूपमा धेरै पुनर्संरचना गर्नुपर्ने देखिए। अहिले यो प्रतिवेदन चाहिँ हामीलाई अत्यन्त महत्त्वपूर्ण के पनि भयो भन्दाखेरि हामी यो कानुन तर्जुमा जस्तै दुईवटा कानुन, तिनवटा कानुनको हामी अन्तिम ड्राफ्टको प्रोसेसमा छौँ। एउटा सिडिसी रोग नियन्त्रण केन्द्र सम्बन्धी ऐनमा, अनि अर्को चाहिँ हाम्रो स्वास्थ्य संस्थाहरूको प्रत्यायन बोर्डको ऐनमा, र अर्को चाहिँ हामीले चाहिँ अब यो प्रतिष्ठानहरूको कानुनहरूलाई पनि अम्ब्रेला एक्ट बनाउने कुरामा हामी छौँ। यी कुराहरूले चाहिँ धेरै कुराहरू गर्नुपर्ने हुन्छ।
निजी क्षेत्रलाई हेर्ने हाम्रो फिलोसफिकल पोजिसन पनि भ्यारिङ छ है हजुर। यो बृहत्तर कुरा नसल्टिकन व्यवहारमा यो चाहिँ सल्टिन्न। त्यो कुरा के हो भने मन्त्रालयभित्रैको पनि पोजिसन बेला बखतमा चाहिँ एउटा पोजिसन टाइटली रेगुलेट गर्ने पोजिसन बस्छ, कहिलेकाहीँ चाहिँ होइन प्राइभेट भनेको प्राइभेट, सरकारीलाई हामीले फोकस गर्नुपर्छ भन्ने फिलोसफिकल पोजिसनमा हाम्रो एउटा विभाजन छ क्या, मेरो भने होइन, मैले जे देख्दाखेरि। त्यसले गर्दा त्यो चाहिँ एउटा ब्रोड संविधानले गाइड गरेको विषयलाई आधार मानेर हामी अगाडि बढाउँदै ऐनहरू बनायौँ भनेदेखि चाहिँ अलिकति रिजनेबल फ्रेमवर्कभित्र बस्छ। कहिलेकाहीँ चाहिँ हामीहरूले एक्ट गर्दाखेरि चाहिँ एक्सट्रिममा जान्छौँ, एकदम चाहिँ extreme liberalism versus extremely tight गर्ने पनि हुन्छ। त्यसैले प्राइभेटको हकमा अहिले कोभिडको विषयमा आएका कुराहरू पनि सायद त्यसैका एउटा रिफ्लेक्सन हुन् भन्ने मलाई लाग्छ। सङ्क्रामक ऐनको आधारमा हामीले धेरै चिज बनायौँ, तर त्यही चिज कति हाम्रो जनस्वास्थ्य ऐनमा पनि रिफ्लेक्टेड छन् कति दफाहरूमा। अब यो महामारीको बेलामा आएका गाइडलाइनहरूलाई लिएर चाहिँ अलिकति फिलोसफिकल पोजिसनबाटै अलिकति भ्यारिङ हुने कुरा बाहेक गाइडलाइनहरू त यस्तो बेलामा चाहिँ एक्जिक्युटिभ हिसाबले नै आउँछन्, आउनु पनि पर्छ, सबै एक्टमै परिवर्तन गरेर लान त गाह्रो हुन्छ होला। तैपनि ब्रोड सेन्समा चाहिँ संविधानले दिएको म्यान्डेट र हाम्रो चाहिँ भिजनलाई चाहिँ केन्द्रबिन्दुमा राखेर ऐन र गाइडलाइनहरूलाई मूल ऐनबाट चाहिँ गऱ्यो भने हुन्थ्यो। अब अहिले जनस्वास्थ्य ऐन सबभन्दा पछिल्लो हो, त्यसले नै धेरैजसो प्रिभेल गरिकन गाइड गर्नुपर्ने नै हो भन्ने मलाई लाग्छ। होइन।
तैपनि अलिअलि यता प्रेजेन्टेसनबाट अलिअलि कुरा आयो, अलिकति मैले भने, अलिकति मान्य राजस्व अधिकारीले भन्नुभयो। मूल कुरा हामीले खोजेको के हो त भन्दा अहिले एउटा एक्जाम्पल दिउँ न, स्वास्थ्य मन्त्रालय तपाईँहरू एक दिन सूचना जारी गर्नुहुन्छ कोभिडमा शुल्क लाग्छ, अर्को दिन कोभिडमा शुल्क लाग्दैन, अर्को दिन गर्नुहुन्छ असहायलाई लाग्छ, ए लाग्दैन, अरू सबैलाई लाग्छ। त्यो तपाईँहरूको हुकुमी शासन जस्तो भएन। कुन चाहिँ कुरा ठिक? मन्त्रालयले त एउटा कुरा बोल्नु पऱ्यो नि, सरकारले त एउटा कुरा बोल्नु पऱ्यो, ट्वाक्क ट्वाक्क लाग्छ भने लाग्छ भन्नु पऱ्यो, लाग्दैन भने लाग्दैन भन्नु, कुन कानुनले भने त्यो कानुन पनि देखाउनु पऱ्यो। यस्तो कुराले जनमानसमा पनि भ्रम हुने र अप्ठ्यारो हुने। र खास गरी मैले बोल्ने गरेको कुरा के छ भने सचिवजी, भ्रष्टाचारको मूल कडी नै प्रत्यायोजित विधायन हो। भ्रष्टाचार गर्न मन लाग्ने पदाधिकारीले प्रत्यायोजित विधान आफू खुसी बनाएर अनि भ्रष्टाचार गर्छ। त्यस कारणले अघि पनि प्रश्न उठ्यो, प्रत्यायोजित विधान कुन कानुनले बनायो, कुन अधिकार प्रयोग गरे, अधिकार प्रयोग सही तरिकाले गरेको छ कि छैन भन्ने कुरा चाहिँ नि हामीले बुझ्नु पर्यो। अब हेर्नुहोस् कति कयौँ कुरा कस्तो आउँछ, सिकिस्त बिरामी भएपछि मात्रै अस्पताल आउनु, नत्र घरैमा बस्नु भने एक दिन, अर्को दिन अस्पताल आउनु, तपाईँलाई सिम्टम देख्यो कि तुरन्त अस्पताल आउनु भने त्यो प्रवक्ताले के आधारमा बोले, प्रवक्ता भएपछि जे बोल्नु पाइन्छ भन्ने प्रश्न उठ्ने भयो। त्यस कारणले ड्यु प्रोसेस अफ ल भन्छ नि, रुल अफ ल अनुसार काम गर्नु पर्यो भन्ने कुरा हामीले यहाँ प्रत्यायोजित विधान हेरेर इन डिटेल गर्दा चाहिँ हामी पछि चाहिँ नि फेरि चाहिँ बसेर छलफल गरेर गरौँला। मन्त्रीज्यूलाई हामीले पत्र पठाएका छौँ यही कोभिडको बारेमा, सायद आयो जवाब। यो पनि राम्रो कुरो त भएन, 7 दिनभित्र पठाउनु भने छ। अहिले कति मेरो अन्दाजमा ठ्याक्कै त म भन्नु 15 दिनभन्दा बढ्ता 20 दिनभन्दा बढ्ता भइसक्यो।
जनस्वास्थ्य सेवा ऐनले के भन्दछ भनेदेखि प्रदेश र स्थानीय तहमा पनि मतलब तिनै तहको सरकारको बिचमा एउटा समन्वयात्मक कुराहरू गर्ने भन्ने विभिन्न दफाहरूमा देख्दछु। तर प्रश्न फेरि पनि के छ भन्नुहुन्छ भने त्यसको मापदण्ड बनाउने काम चाहिँ के छ भन्दाखेरि यो यहाँहरूकै जिम्मा हो है। नेपालभरिको यो मापदण्ड बनाउने कुरा, यी कुराहरू चाहिँ के छ भनेदेखि अरूले गर्ने होइन नि। फेरि यो कुरालाई चाहिँ यहाँहरू कसरी हेर्नु भएको छ थाहा छैन। यो यसको चाहिँ 63मा नियम बनाउने अधिकार छ, 64मा मापदण्ड वा निर्देशिका वा कार्यविधि बनाउने अधिकार छ यो अन्तर्गत, यो जनस्वास्थ्य सेवा ऐन अन्तर्गत। र यसले के भन्छ भने मन्त्रालयले यो ऐन वा यस ऐन अन्तर्गत बनेको नियमको अधीनमा रही आवश्यक मापदण्ड वा निर्देशिका वा कार्यविधि बनाउन सक्नेछ भनेर चाहिँ पार्लियामेन्टले पास गरिसकेपछि यो मापदण्ड, निर्देशिका र कार्यविधि यहाँ विभिन्न कुराहरू छन् है। फेरि मैले यो सबै कुरा भनिनँ अहिले, यो समय नहुने हुनाले, तर ती कुरामा मापदण्ड त तपाईँले बनाउनु पऱ्यो नि। अब त 75 सालमा आएको ऐन आज 77 सालको अन्तिममा हामी बस्दैछौँ र यी मापदण्ड तपाईँले बनाउनु भएको छ कि छैन, निर्देशिका बनाउनु भएको छ कि छैन, कार्यविधि बनाउनु भएको छ कि छैन, जसले सम्पूर्ण मुलुकलाई चाहिँ के छ भने प्रदेशलाई पनि स्थानीय तहलाई पनि एउटा चाहिँ के छ भने मार्गनिर्देशक सिद्धान्तको रूपमा चाहिँ अगाडि बढोस्। यो कुरा चाहिँ के छ भने अरूको जिम्मा छैन। र यो सङ्घको धारा 57 को उपधारा 1 र धारा 109 सँग सम्बन्धित सङ्घको अधिकारको सूचीको 16मा छ स्वास्थ्य नीति। म मार्क गर्नुहोस् है सचिवज्यू, सबैजनाले याद गर्नुहोस्। स्वास्थ्य नीति, स्वास्थ्य सेवा, स्वास्थ्य मापदण्ड, गुणस्तर र अनुगमन, राष्ट्रिय विशिष्ट सेवा प्रदायक अस्पताल, परम्परागत उपचार सेवा, सरुवा रोग नियन्त्रण। यो विषयवस्तु भनेको चाहिँ के छ भनेदेखि संविधानले चाहिँ सङ्घको एक्सक्लुसिभ राइटभित्र पर्दछ र यो नबनाउन्जेलसम्म मुलुकभरिको सबैमा अन्यलता बढ्छ। त्यस कारणले गर्दाखेरि यी कुरामा पनि तपाईँहरूको चाहिँ ध्यान जानुपर्छ र तुरुन्तै यसमा चाहिँ के छ भनेदेखि चाहिँ एक्सन प्लान गरेर यो अगाडि बढ्नुपर्छ होला भन्ने हामीहरूको चाहिँ दृष्टिकोण चाहिँ हामीले राख्यौँ।